म्याच खेलेपछि 2 हप्ता 10 दिन चाहिँ बाँकी थियो। त्यो ड्युरेसनमा हामीले चाहिँ क्वाइट ब्लक र डिफेन्समा चाहिँ अलिकति हामीले प्र्याक्टिस चाहिँ बढी गरेका थियौँ। सर्भिसमा, रिसिभमा थोरै त्यसमा चाहिँ फोकस बढी गरेका थियौँ। अहिले राम्रो पनि भएको छ, राम्रो हुन्छ। किन रसियाको टिम भनेको चाहिँ हाम्रोभन्दा धेरै हाइट एडभान्टेज थियो। अब त्यो लेभलको हाइट एडभान्टेज चाहिँ अहिले यो टिममा चाहिँ त्यस्तो देख्दैनौँ अहिले। त्यस हाम्रो र यहाँ पार्टिसिपेट हुने टिमको लगभग त्यस्तो धेरै डिफ्रेन्सेस छैन। त्यो भएर चाहिँ हामी फाइट गर्छौँ भन्नेमा चाहिँ ढुक्क छौँ। त्यो लास्ट 15 डे, त्यो 50 डेजबाट हामीले देखि हामी प्र्याक्टिस गरिरहेका छौँ। सँगसँगै हामीले रसिया जस्तो स्ट्रङ टिमसँग हामीले फ्रेन्डली म्याच खेल्न पाउँदाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। त्यसलाई हाम्रो कमी कमजोरीलाई चाहिँ करेक्सन गर्ने एउटा मौका पाएका छौँ। त्यसले गर्दा चाहिँ हामीले यो काभाको म्याचमा चाहिँ सपोर्ट हुनेछ र लास्ट टाइम पनि हामी कजाकिस्तानसँग हारेर फाइनल पुग्न सकेनौँ। अहिले हामी चाहिँ फाइनलको लागि भिड्ने ट्राई चाहिँ गर्नेछौँ। जस्तो अहिले आएको सबै टिम, अब श्रीलङ्का पनि राम्रो छ, इरान, इन्डिया सबै राम्रो छ टिम। हामीले चाहिँ हाम्रो बेस्ट दिने हो। अब हाम्रो जुन पर्फर्मेन्स छ त्यो बेस्ट दिने हो। बेस्ट दियो भने चाहिँ हाम्रो रिजल्ट हातमा आउँछ भन्ने चाहिँ हामी पक्का छौँ।
नेपालखबर.com।